बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसमा प्रायजसो सोधिरहने प्रश्न हो मेमोर्यान्डम। बिबिएस फर्स्ट इयरको लागि मात्र नभएर बिबिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनमा पनि यो प्रश्न सोधिरहेको हुन्छ। साथै अरू स्टुडेन्ट्सको लागि पनि मेमोर्यान्डम एकदमै महत्त्वपूर्ण छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी मेमोर्यान्डम भनेको के हो, मेमोर्यान्डमको फर्म्याट कस्तो हुन्छ भन्ने कुरा बुझ्नेछौँ। साथै यो भिडियोमा हामी मेमोर्यान्डम कसरी लेख्ने भन्ने कुरा बुझ्नेछौँ र एउटा इक्जाम्पल पनि हेर्नेछौँ। सबैभन्दा पहिला त मेमोर्यान्डम भनेको के हो भन्ने कुरा बुझौँ। A memorandum or memo is a written document used to communicate important information within an organization. मेमोर्यान्डमलाई चाहिँ मेमो पनि भनिन्छ र मेमोर्यान्डम चाहिँ एउटा रिटन डकुमेन्ट हो जुन चाहिँ कुनै पनि अर्गनाइजेसनभित्र भएका व्यक्तिहरूबीच कम्युनिकेट गर्नको लागि लेख्ने गरिन्छ। It is typically brief and to the point, used to inform, instruct or request action from employees or team members. यो चाहिँ कुनै पनि अर्गनाइजेसनमा भएका इम्प्लोइज अथवा टिम मेम्बर्सलाई इन्फर्म गर्नको लागि, इन्स्ट्रक्ट गर्नको लागि र कुनै पनि एक्सनको लागि रिक्वेस्ट गर्नको लागि चाहिँ लेख्ने गरिन्छ। Memos are designed to be easily and quickly understood र यो चाहिँ सजिलैसँग बुझिने गरी लेख्नुपर्ने हुन्छ। हामीले मेमोर्यान्डम भनेको के हो भन्ने कुरा त बुझिहाल्यौँ। अब हामी मेमोर्यान्डमको फर्म्याट हेरौँ। मेमोर्यान्डम लेख्दा चाहिँ सबैभन्दा माथि चाहिँ हामीले मेमोर्यान्डम भनेर क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले हेडिङ लेख्नुपर्ने हुन्छ र हेडिङमा चाहिँ हामीले टु भनेको ठाउँमा चाहिँ रिसेप्सनिस्ट नेम अर पोजिसन अथवा मेमोर्यान्डम पाउने व्यक्तिको नाम अथवा पोजिसन लेख्नुपर्ने हुन्छ। त्यसपछि फ्रममा चाहिँ हामीले your name or position भनेको छ। फ्रम भनेको ठाउँमा हामीले मेमोर्यान्डम लेख्ने व्यक्तिको नाम अथवा पोजिसन लेख्नुपर्ने हुन्छ। र डेट भनेको छ, डेटमा चाहिँ यहाँ करेन्ट डेट भनेको छ। करेन्ट डेट भनेको ठाउँमा चाहिँ हामीले मेमोर्यान्डम लेखिएको डेट लेख्नुपर्ने हुन्छ। र सब्जेक्ट भनेको ठाउँमा चाहिँ हामीले clear description of the topic भनेको छ। यहाँ चाहिँ हामीले मेमोर्यान्डम लेख्नुको विषय खुलाउनु पर्ने हुन्छ। अर्को रहेको छ पर्पोज। पर्पोजमा चाहिँ यहाँ के भनेको छ भने state the purpose of the memo clearly. पर्पोजमा चाहिँ हामीले मेमोर्यान्डम लेख्नुको मुख्य उद्देश्य चाहिँ खुलाउनु पर्ने हुन्छ। अर्को रहेको छ बडी। बडीमा चाहिँ हामीले present the main message in a clear and organized manner. हामीले चाहिँ क्लियरली रूपमा चाहिँ मेन मेसेज चाहिँ लेख्नुपर्ने हुन्छ। अर्को रहेको छ कन्क्लुजन। कन्क्लुजनमा चाहिँ समराइज मेन पोइन्ट्स भनेको छ। यसमा चाहिँ हामीले केही थप्नुपर्ने कुरा छ भने चाहिँ यसमा लेख्न सकिन्छ अथवा मेमोर्यान्डमको बारेमा अरू विस्तृत विवरण अरू केही दिनु छ भने चाहिँ कन्क्लुजनमा लेख्न सकिन्छ। र अन्त्यमा रहेको छ क्लोजिङ। क्लोजिङमा चाहिँ यहाँ के भनेको छ भने write sincerely, best regards, thank you. यो तिनवटामा चाहिँ हामीले एउटा लेख्न सक्छौँ, जुन लेखे पनि। सिन्सियरली लेखे नि भयो, बेस्ट रिगार्ड्स लेखे नि भयो र thank you लेखे नि भयो। त्यसपछि write your name and contact information भनेको छ। यसमा चाहिँ हामीले हाम्रो नाम र कन्ट्याक्ट इन्फर्मेसन लेख्नुपर्ने हुन्छ अथवा मेमोर्यान्डम लेख्ने व्यक्तिको नाम र कन्ट्याक्ट इन्फर्मेसन लेख्नुपर्ने हुन्छ। अब चाहिँ हामी मेमोर्यान्डमको एउटा इक्जाम्पल हेरौँ। यहाँ चाहिँ सबैभन्दा माथि मेमोर्यान्डम भनेर क्यापिटल लेटरमा लेखिएको छ र यसरी लेख्दा चाहिँ हामीले बिचतिर लेख्नुपर्ने हुन्छ। त्यसपछि टु भनेको ठाउँमा चाहिँ अल एकाउन्टिङ स्टाफ लेखिएको छ। यो मेमोर्यान्डम चाहिँ एकाउन्टिङ स्टाफको लागि लेखिएको छ भनेर बुझ्न सकिन्छ। त्यसपछि फ्रम भनेको ठाउँमा विनोद भट्ट छ। विनोद भट्टले चाहिँ एकाउन्टिङ स्टाफको लागि मेमोर्यान्डम लेख्दैछ। टु भनेको ठाउँमा चाहिँ हामीले मेमोर्यान्डम पाउने व्यक्तिको नाम अथवा पोजिसन लेख्नुपर्ने हुन्छ भने फ्रम भनेको ठाउँमा चाहिँ मेमोर्यान्डम लेखिरहेको व्यक्तिको नाम अथवा पोजिसन लेख्नुपर्ने हुन्छ। त्यसपछि डेट भनेको ठाउँमा चाहिँ यहाँ डिसेम्बर 9, 2024 लेखिएको छ। भनेपछि यो मेमोर्यान्डम चाहिँ डिसेम्बर 9 मा लेखिएको छ। र सब्जेक्ट भनेको ठाउँमा चाहिँ मान्डेटरी स्टाफ मिटिङ। किन लेखिएको छ त यो मेमोर्यान्डम भन्दा स्टाफ मिटिङको लागि लेखिएको छ। अब चाहिँ मेमोर्यान्डमको पर्पोज आयो। पर्पोज भनेको ठाउँमा चाहिँ हामीले यहाँ I am writing to inform you that भनेको देख्न सक्छौँ। हामीले चाहिँ हरेक मेमोर्यान्डम लेख्दाखेरि चाहिँ सबैभन्दा पहिला I am writing to inform you that भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ लेखिएको छ we will have a meeting this coming December 15, 2024 from 10 AM to 2 PM. यहाँ चाहिँ मेमोरेन्डम लेख्नुको पर्पोज खुलाइएको छ। के रहेछ त, किन मेमोरेन्डम लेखिएको रहेछ त भन्दाखेरि डिसेम्बर 15 मा चाहिँ मिटिङ हुँदै रहेछ र त्यसको लागि चाहिँ मेमोरेन्डम लेखिएको रहेछ। This meeting will cover the installation of our new accounting system. र किन लेखिएको रहेछ त भन्दाखेरि चाहिँ मिटिङको लागि लेखिएको रहेछ र के मिटिङ भन्दाखेरि एकाउन्टिङ सिस्टमको इन्स्टलेसनको लागि चाहिँ मिटिङ हुन लागिरहेको रहेछ। Hence all accounting staff must attend this meeting to learn about the accounting software's essential factors. र सबै एकाउन्टिङ स्टाफलाई चाहिँ एटेन्ड गर्नको लागि चाहिँ भनेको रहेछ। बेस्ट रिगार्ड्स विनोद भट्ट र अन्तिममा कन्ट्याक्ट नम्बर। यसरी चाहिँ सजिलैसँग एउटा मेमोरेन्डम लेख्न सकिन्छ। यदि हजुरहरूलाई यो भिडियोले हेल्प गर्यो भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.